Hi everyone, Sewa and namaste, welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। सधैँ चाहिँ म चाहिँ आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा म फेरि अर्को भिडियो बनाउँदैछु। सो आज चाहिँ आधी दिन बितिसकेको छ, दिउँसोको 1 बजिसकेको छ। सो हामीले चाहिँ खाना खाइसकेर सबै काम गरिसक्यौँ अनि दिउँसो चाहिँ म भिडियो स्टार्ट गर्दैछु। सो अनि यतातिर चाहिँ धेरै नै पानी पर्छ, पानी परेको परेको हिजो पनि पानी दिनैभरि पर्यो अनि असिना पनि झऱ्यो क्या अलिअलि। अनि अब बर्खा लागिसकेको छ, सो धेरै पानी पर्छ। अनि आज पनि त्यस्तै छ, बिहानै पानी पर्यो, दिउँसो चाहिँ पानी नै चाहिँ परेको छैन, तर अब धुम्म चाहिँ धुम्म छ, सायद बेलुकाखेर पानी पर्छ नै होला। सो आज चाहिँ म के भन्दाखेरि फुल रोप्न गइरहेको छु। फुल चाहिँ कस्तो भन्दाखेरि चाहिँ मेरो बुढाले अस्ति छुट्टी आउनु हुँदाखेरि काश्मीरबाट फुल लिएर आउनुभएको छ क्या, एक खालके त्यो कुन खालके फुल त्यो नाम पनि खै के थियो। अनि त्यो फुल चाहिँ यस्तो टुसा टुसा भनौँ न, टुसा त्यस्तै ल्याउनु भएको छ। अनि त्यो चाहिँ रोप्न गइरहेको छु, किनभने अस्ति आउनुभएको छुट्टी उहाँले लिएर आउनुभएको थियो, रोपेको छैन नि त। के र के गर्दा गर्दा काम यता घरको के काम के काम बितिरहेको हुन्छ, गरिन्छ होइन। सो अनि फर्किने बेला पनि भइसक्यो बुढाको। अनि त्यो फुल चाहिँ म रोप्न गइरहेको छु। गमला मैले किनेर लिएको हो अस्ति नै मधेसबाट आउँदाखेरि। सो अब चाहिँ म त्यो फुल रोप्न जाँदैछु। यहाँहरू चाहिँ मेरो भिडियो हेरेर साथ दिनुहोला। अनि साथीहरू त्यो फुल चाहिँ यो हो होइन, यो फुल चाहिँ काश्मीरबाट लिएर आउनुभएको बुढाले अस्ति नै। के कस्तो हुन्छ यो फुल चाहिँ थाहा छैन, फल्छ फुल्छ फुल्दैन, यहाँ हुन्छ हुँदैन, हावापानी मिल्छ मिल्दैन होइन। सो तर म चाहिँ रोपेर के कस्तो हुन्छ पछि नै थाहा हुन्छ, रोपेपछि नै फुल्छ या फुल्दैन, राम्रो हुन्छ या हुँदैन। सो म चाहिँ यहाँनिर फुल रोप्नको लागि माटो लिन जाँदैछु। अनि माटो चाहिँ हामीले कस्तो भने यहाँनिर अलिक मलिलो माटो छ नि त, मल लगाउनु भन्दा पनि फुल भनेको चाहिँ अलिक मलिलो माटोमा हुन्छ भनेर यो गोठ हो, माथि हाम्रो माथिल्लो घरको गोठ हो कि, यहीँनिर चाहिँ कोदाली फेरि लिएर आउँदैछु। अनि त्यहाँनिर चाहिँ यो गोठमा चाहिँ अब कस्तो भने पुरानो गोठ हो नि त, अहिले आलो होइन, यस्तो माटो छ क्या राम्रो खालके फुल रोप्न लायकको। अनि त्यही भएर यो यहाँनिर चाहिँ यस्तो माटो राम्रो छ क्या, मलिलो, मल पनि लगाउनु पर्दैन। सो यो मल चाहिँ एकदमै काइदाको हुन्छ क्या, यो माटो र मल मिसिएको कालो मलिलो माटो। सो फुल रोप्नलाई चाहिँ यो एकदमै राम्रो हुन्छ। सो त्यही भएर म चाहिँ यो भयो मेरो गमलाहरू। अनि यहाँ चाहिँ म माटो लगाउँदैछु। अब यहाँनिर गमलामा माटो लगाउँछु। अब यहाँ गमलामा म माटो यो सबै गमलामा भर्छु होइन। अनि त्यसपछि चाहिँ दुलो बनाउनु पर्ने रहेछ, यसमा चाहिँ पुवाल पारेको छैन। सो यसमा चाहिँ म यो मलिलो मलसहितको माटो लगाउँछु भरि। अनि त्यसपछि चाहिँ यो फुललाई चाहिँ म यहाँनिर रोप्छु। फर्स्ट चाहिँ म यो मलिलो माटो लगाउँछु, गमलामा भरिभरि लगाउँछु। अनि यो गमलाको पुवाल पनि पार्नुपर्ने रहेछ, यहाँनिर पुवाल पनि पार। पुरानो मल हो क्या यो, अनि एकदमै राम्रो हुन्छ फुल रोप्नलाई चाहिँ। यो चाहिँ गमलामा यो मलिलो माटो। सो मैले चाहिँ गमलामा मलिलो माटो भरेर ल्याइसकेँ। अब यहाँ चाहिँ म फुल रोप्न गइरहेको छु होइन। इस कालो कालो कति राम्रो माटो छ नि त, सप्रिन्छ यहाँ चाहिँ फुल। अनि यो चाहिँ मेरो भयो फुलको बिरुवा। यहाँनिर चाहिँ यहाँ टुसा पनि आइसकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ जरा पनि आइसक्यो क्या, सासानो जरा पनि आइसकेको रहेछ। सो अब चाहिँ यसलाई म रोपिदिन्छु। यो अलिक काम दिँदैन जस्तो छ, कुहिँदो रहेछ धेरै दिन राखेपछि। अस्ति ल्याउँदा वास्तै भएन, वास्तै गरेन, यो त बिक्कामै भयो जस्तो छ नि, यो त कामै लाग्दैन जस्तो कुहियो। ए भित्र यो त काम दिँदैन यो, किनभने यसको केही छैन क्या, यो एउटा त बिग्रिएछ हो, यो त काम दिँदैन, यो बिग्रिहालेको रहेछ। अब यति चाहिँ म रोप्छु।
अन्त राम्रो भयो सप्यो भने यसको नै फेरि टुसा आइहाल्छ, लागिहाल्छ, अन्त फैलिन्छ राम्रै भयो भने। सो म चाहिँ यहाँनिर रोपिदिन्छु यसो गरेर फुल। यो त यहाँ उम्री पनि सकेको छ, यो पलाइसकेको छ यसको त यो होइन। धेरै गहिरो चाहिँ नगर्नु पर्यो, जराले हो नि त उम्रिने भनेको। यहाँ जरा लगाइसकेको छ, यसलाई पनि म अब रोपिदिन्छु यहाँ। केही दिनमै यिनीहरूको चाहिँ अब निक्लिन्छ होला नि त मुना। जरा छ नि त, जरा गाडिएपछि त निक्लिहाल्छ। सो यो चाहिँ कतिको ठिक हुन्छ, यसलाई रोपिदिनु पर्यो। यो होइन, राम्रै रोपिदिनु पर्यो हौ, किनभने अब यो पनि बा कुहिन्छ पछि राख्दा राख्दै होइन। ल मैले चाहिँ यहाँनिर तिनवटा फुल रोपेँ, यो तिनवटा छ। यहाँनिर चाहिँ गमला थियो, मेरो छोरीले गमला कहाँ पुऱ्याएछ, एउटा गमला बोकी हिँड्थ्यो, कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो। ल यति तिनवटा चाहिँ रोपिदिएँ। यो चाहिँ म फेरि गमला कहाँनिर छोरीले पुऱ्याएको छ खोजेर रोपिदिन्छु यति चाहिँ। अनि यहाँनिर फेरि पनि टुलिपको टुसा चाहिँ ल्याउनु भएको छ कि यो टुलिपको हो। तर साथीहरू अस्ति नै टुलिप फुल रोप्दा पनि हाम्रोमा चाहिँ बोट चाहिँ राम्रै भयो, राम्रै आयो, यति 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 यतिको भयो। त्यसपछि त मरिगयो क्या, फुल्दै फुलेन। अनि खासै होला जस्तो चाहिँ मलाई लागेन, तर पनि अब फेरि बुढाले ल्याउनु भएको रहेछ, रोपिदिन्छु। अस्ति के भएर नमिलेको हो कि बा कतै अलिक राम्रो हुन्छ कि अहिले। यो चाहिँ म रोपिदिन्छु पछि फेरि। सो यति चाहिँ म राख्छु, के कस्तो हुन्छ अब यो फुल पछि हेरौँ, फैल्यो भने राम्रो छ फुल, फैलाउँछु। सो आजको लागि चाहिँ मेरो फुल रोप्ने कार्यक्रम सक्यो। अन्त अब हेर्छु के कस्तो हुन्छ होइन। टुलिप फुल त अस्ति भएन, अब यो पनि फर्स्ट टाइम हो नि त, अब काश्मीरबाट लिएको फुल हो यो। सायदै यो फुल चाहिँ पाउँछ पाउँदैन यतातिर मलाई थाहा भएन, पाउन पनि सक्छ होइन, नपाउन पनि सक्छ। किनभने अब यो काश्मीर भनेको अब नेपाल हाम्रो यहाँबाट एकदमै लङ डिस्टेन्स हो नि त, नपाउन पनि सक्छ सायद। अब देश विदेशको हरेक चिज पाउँछ, पाउन पनि सक्छ। यो चाहिँ काश्मीरबाट ल्याउनु भएको हो। यहाँ चाहिँ 8वटा हुँदो रहेछ क्या, यहाँ एट बल्ब्स भनेर देखाइरहेको छ। सो यहाँ चाहिँ 8वटा थिएछ, 8 दाना थिएछ। अन्त एउटा त कुहिनै हाल्यो होइन, अनि तिनवटा रोपिहालेँ। यहाँ 3 छ, तल 8वटा दिएको रहेछ, एउटा दिएछु तल घरमा। सो अनि अब यो यदि राम्रै भयो भने चाहिँ यति राम्रो फुल्छ होइन, मैले अझै विस्तार गर्छु, धेरै बनाउँछु। अब भएन भने त के गर्नु र होइन, फर्स्ट टाइम हो, हाम्रो पनि फर्स्ट एक्सपिरियन्स हो। जे कुरा पनि नयाँ नौलो कुरा गर्दाखेरि सक्सेस हुन्छ पनि हुँदैन पनि, किनकि अस्ति तुली फुल पनि हाम्रो भएन नि त, राम्रो भएन। बोट त आयो, यति लालामा बोट आएर पनि मरिहाल्यो क्या, फुल्न पाएन, के भयो भयो। अब मौसम हावापानी नमिल्न सक्छ होइन, देश विदेशको। अब हुन त अब काश्मीरतिर अहिले त ठन्डी ठन्डी ठाउँ हो, हिउँ पर्छ। अन्त मैले चाहिँ यता हाम्रो पनि लेखै पर्छ, चिसो नि छ नि त, चिसो चिसो छ अनि हुन्छ होला भनेर सोचिराखेको थिएँ, भएन। अब यो पनि फर्स्ट टाइम रोपेको मैले फुल, यो पनि म फर्स्ट टाइम रोप्दैछु, के कस्तो हुन्छ। अब यो नयाँ नौलो कुराहरू गर्दाखेरि त कहिले हुन्छ पनि कहिले हुँदैन पनि नि त। सो पछि नै हेरौँला है आजको लागि चाहिँ। सो अब के कस्तो हुन्छ, राम्रो नराम्रो हुन्छ हुँदैन, फस्टिन्छ फस्टिँदैन, फुल्छ फुल्दैन, त्यो चाहिँ पछि हेरौँला। सो आज चाहिँ मैले यो रोपि नै सकेको छु, मेरो फर्स्ट एक्सपिरियन्स हो। यो चाहिँ के फुल भन्छ खोइ थाहा भएन, यहाँ तल्लो घरको बहिनीले दिनुभएको थियो अनि मैले चाहिँ रोपेँ। यो फुल्छ कि फुल्दैन थाहा भएन होइन, जे जे नै होस् यो चाहिँ अब जराइसँग यस्तो दिनुभएको थियो, सो मैले रोपेको छु। अनि अहिलेलाई चाहिँ मैले फुल रोप्ने कार्यक्रम सकेँ। ल साथीहरू, मैले चाहिँ फुल रोप्ने कार्यक्रम सकेँ। अब चाहिँ म जाँदैछु पत्कर लिन, किनकि मेरो चाहिँ सुँगुर एकदमै हिलोमा डुबी मरेको छ नि त। अनि हिजो पत्कर त लिन गएको थिएँ, तर मैले चाहिँ भैँसीहरूको लागि लिएँ। दुई डोको जति पत्कर सोहोरेको थिएँ नि त, अनि एक डोको चाहिँ भैँसीहरूलाई दिएँ। अनि दिउँसोतिर लिएर आउनु पऱ्यो, सोहोरिराखेको त थिएँ, लिएर आएर सुँगुरलाई दिनु पऱ्यो, सुँगुरलाई लगाइदिनु पऱ्यो भनेको पानी एकदमै पऱ्यो नि त। अनि म पत्कर लिन जानै भ्याइनँ। सो आज चाहिँ जाँदैछु लिन। पानी आज पनि पर्न पर्न लागिसकेको छ, परि नै हाल्छ होइन। पानी चाहिँ यहाँ एकदमै पर्छ क्या, भरै हुँदैन। सो पानी पर्नै लागिसकेको छ। म चाहिँ त्यहाँ पत्कर मैले सोरिराखेको छु, त्यो झट्ट लिएर आउनु पऱ्यो क्या। अनि लिएर आएर मेरो सुँगुरलाई चाहिँ लगाइदिनु पऱ्यो। पानी परेको परेको छ, अब राम्रो माथि सुँगुरलाई पनि ओत छैन नि त, अनि त्यही भएर ओछ्यान एकदमै हिलो हुन्छ। अनि उसलाई सुँगुरलाई पनि सुत्न एकदमै असहज भइरहेको छ क्या, कराएको कराएकै गर्छ रातभरि है। त्यही भएर सो म चाहिँ गएँ, त्यही भएर म चाहिँ जाँदैछु पत्कर लिन। यो भयो मेरो डोको, खाङ्रे डोको पत्कर सोहोर्ने। सानो छैन है, ठुलो न ठुलो छ। म कतिले पनि एक भारी पुग्दैन हौ यहाँ त। पानी चाहिँ छिट्टाउनै थालिसकेको छ, त्यही भएर म चाहिँ जल्दी जल्दी जानु पऱ्यो। मेरो सोरिराखेको पत्कर जे जति पुग्छ त्यति नै लिएर आउँछु म चाहिँ। अब ज्यादा सोहोर्नको लागि, अब भारी पुऱ्याउनको लागि त हाम्रो बाख्राहरू भारी पुऱ्याउनको लागि त टाइम लाग्छ, अन्त पानी पर्नेवाला छ। त्यही भएर मैले चाहिँ हिजै सोहोरिराखेको पत्कर छ, जति छ त्यति लिएर आउनु पऱ्यो। जाँदै पानी पनि यति धेरै पर्छ हाम्रोतिर, यति धेरै पर्छ, पानी नपरेको दिनै छैन। अस्ति नै एक दिन चाहिँ घाम लागेको थियो, त्यहाँदेखि पानी परेको परै गर्छ क्या। कति भुसुना हौ यो पानी चाहिँ हाम्रोतिर मात्र परेको हो कि यहाँहरूको सबै ठाउँतिर कता कता परिरहेको छ भनिदिनु पऱ्यो होइन। हाम्रोमा चाहिँ बिरत्तै लाग्ने गरी यति पानी पर्छ नि, यति पानी पर्छ नि। अनि त्यसपछि त होइन यताउति सिक्सिको क्या, जे गर्न पनि हिलै हिलो यता सिक्सिको लाग्ने, बिरत्तै लाग्दो धेरै पानी परिरहेछ। सो के गर्ने, पानी पऱ्यो भने आफ्नो काम छोड्नु मिलेन। वस्तु भाव पालेपछि पानी पऱ्यो नि भन्नु पाइँदैन, घाँस ल्याउनै पऱ्यो, पत्कर ल्याउनै पऱ्यो, यताउति गर्नै पऱ्यो आफ्नो काम। पानी पऱ्यो भनेर बस्नु पनि मिलेन होइन। सो यो भयो मेरो पत्कर सोहोर्ने ठाउँ। अन्त यहाँनिर एक भारी हिजो चाहिँ लगेर गएको, यसको एक खाङ्रे है, अनि बाँकी चाहिँ ऊ त्यहाँ छ क्या मेरो पत्कर। अब यही लानु पऱ्यो, के कति पुग्छ। डोको भरे पनि नभरे पनि म चाहिँ यति नै लगेर जान्छु, किनभने नानी पनि घरमा एक्लै छ, सुत्छ कि भनेको एकछिन मात्र सुत्यो मिलिक्कै। नानी अब एक्लै घरमा छोड्नु पनि मिल्दैन, फोन दिइराखेको छु हो। अनि त्यही भएर मेरो चाहिँ अब जति पुग्छ त्यति नै लान्छु। डोको चाहिँ यत्रो छ। ल मेरो चाहिँ यति पुगेछ पत्कर, तल चाहिँ मैले खाँदेको छु, यता चाहिँ माथि चाहिँ यति नै छ। सो यति नै लान्छु म चाहिँ। नानी माथि घरमा एक्लै छ। पत्कर पनि यति गरम छ, यति गरम छ कि हिजो होइन बिहान सोरिराखेको नि त, पानीले दिनभरि कत्रो पानी परेन, दिनभरि पानीले भिजेर लत गरम छ हौ। अब बोकेर त लानु पर्यो। सो अब चाहिँ म घर लाग्दैछु। यस्तो हिलोमा डुबी मरेको छ मेरो सुँगुर। हक्छ यति छिछि हक्छ एक ठाक पानी पर्यो, अन्त पत्करै छैन, हिलै हिलो पारिरहेछ। चाहिँ पत्कर ल्याइदिएको छु मैले। ल म चाहिँ पत्कर लिएर आइसकेर पनि मैले चाहिँ हात खुट्टा धोइसकेँ हो। अब चाहिँ मकै छोडाउनु पर्ने छ, किनभने भोलि चाहिँ बुढा जाँदै हुनुहुन्छ, घरबाट हिँड्नुहुन्छ, अनि मधेस बस्नुहुन्छ 2-3 दिन, अनि मकै भुटेर लानुहुने अरे, त्यही भएर मकै छोडाउनु पर्ने छ। सो म चाहिँ मकैको जुट्टा झारेर मकै छोडाउँछु। सो यो चाहिँ हाम्रो मकैको झुट्टा, हामी चाहिँ यसरी नै पार्छौँ के, खोस्ला सोस्ला त्यतिखेरै निकालेर। अनि हाम्रो यो मकै पनि लगभग लगभग कुखुरा चारो कि झार पकाउँदाखेरि यति छ होइन। अनि हाम्रोमा चाहिँ मकै भनेको कार्तिकमा मात्रै पाक्छ क्या, कार्तिकमा भनेपछि 6 महिना भइसक्यो। सो अब चाहिँ म यो जुत्ता झारेर तल नाङ्लोमा अलिक राम्रो राम्रो हेरेर पड्किने खालके ठुलो ठुलो दाना भएको छोडाउँछु। अनि भरे बुढा चाहिँ आएर भुट्नु हुने अरे। सो म चाहिँ अब जुत्ता झार्दैछु।
मैले चाहिँ एक बोरै निकालेँ मकैको झोटा है। अलिक राम्रो राम्रो चाहिँ मकै छोडाउनु पर्ने क्या यस्तो। फेरि त्यो कोही डरी जान्छ भुट्दाखेरि, कोही पाक्दैन भनेर। लेभल कस्तो भने यहाँनिर चाहिँ लेभल पनि यसको साइज पनि मिलाउनु पर्ने अरे। मोटो र सानो, ठुलो र सानो भयो भने चाहिँ मकै कुनै डढी जान्छ, कुनै पाक्दैन अरे। अनि त्यही भएर यसको चाहिँ साइज पनि मिलाउनु पर्ने अरे। सो साइज मिलाएर यत्रो यत्रो ठुल्ठुलो दाना भएको चाहिँ म छोडाउँछु भुट्न। ल आमा र मैले यति मकै पनि छोडायौँ एक डालो। अनि यो मकै चाहिँ त्यही माइली दिदीले लानुहुन्छ। यो चाहिँ भयो हाम्रो कुखुरालाई चारोको लागि। बोरामा चाहिँ राम्रो राम्रो छानेर राखिदिएको छौँ। भरे बुढा आफै आएर साइज मिलाउँदै, बुढा आफै आएर छोडाउँदै भुट्नुहुन्छ। सो मकै छोडाउने काम सक्यो। ल साथीहरू, आज चाहिँ 5 बजिसकेको छ। अनि अब चाहिँ सुँगुर चारो दिने, खाना सब्जी बनाउने, यस्तै के के कामहरू हुन्छ हो। सो आजको दिन चाहिँ मेरो यस्तै भयो। अनि आजको लागि चाहिँ म भिडियो यति नै एन्ड गर्छु। सो हामी फेरि भेट्नेछौँ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।